जीवन अनि सम्बन्ध दुःख सुख र हाँसो खुसीको सङ्गालो हो। देशकाल अनि परिस्थितिहरूले लेखिएको एउटा पुस्तक हो। जीवनमा धेरै मानिसहरू जुड्छन् अनि छुट्छन्। हुन त जो जुड्छन् उनै छुट्छन्। कोही मान्छे जुटेर छुट्दा हामीलाई कुनै पनि असर पर्दैन, तर कोही मान्छे जब हामीदेखि छुट्दै गरेको हुन्छ अथवा छुटेर जान्छन्, तब हाम्रो हृदयमा एक प्रकारको घात हुन जान्छ। ऊ छुटेर पनि छुट्न सक्दैन। जीवनको हरेक परिस्थितिहरूमा हृदयको कुनै कुनामा ऊप्रतिको प्रेम, माया, एक प्रकारको सम्मान, इज्जत अनि ती पुराना धुँधला सम्झनाहरू हमेसा जीवित रहिरहन्छ। जीवनमा कहिलेकाहीँ ती पन्नाहरूलाई पल्टाएर हेर्दाखेरि कहिले खित्का छोडेर हाँस्नु मन लाग्छ है, अनि कहिले फेरि आँसु लुकाएर रुन मन लाग्छ। किनकि यो दुनियाँले तपाईँको हाँसोलाई स्वीकार्न जति कठिन छ, त्यति नै तपाईँको आँसु देखेर हाँस्न उत्सुक छ क्या। नमस्ते, म विकास दिवतपाङ राई, आकाश याङगाङ दक्षिण सिक्किमबाट। आज धेरै धेरै समय बादमा फेरि तपाईँहरू समक्ष एउटा कविता लिएर आएको छु। मेरो कविताको शीर्षक छ यो कस्तो सम्बन्ध। जिन्दगीको 36औं वसन्त नागेर दुःख र सुखका कैयौँ घुम्तीहरू नाग्दै आफन्त, पराए, परिचित, अपरिचित सयौं मुहारहरूलाई स्वागत जनाउँदै विदा गर्दै दोबाटोमा खडा यो एक्लो तनले अर्को सहयात्री फेला पार्यो। एकै श्वास प्रश्वास, एउटा इच्छा अनिशा, एउटै गोरेटो अनि लक्ष्य। जीवन गाडालाई केही अगाडि ल्याइपुग्दा चौबाटोमा यो नजर पुन एउटा अर्को नजरसँग ठोकियो। नयन जुधे, ओठले मुस्कान छोड्यो, मुहारमा हँसिलोपन छायो अनि मुटुको तारसित अर्को मुटुको तार जोडियो। एउटा सुमधुर सरगमको धुनले सम्पूर्ण जिन्दगी गुन्जयमान भयो। साराका सारा दुनियाँ खुसीले नाचे। वन जङ्गल, भिर पहराहरू, झरना खोला, हर प्रकृतिले जन्माएका वस्तुहरू, ठाउँहरू, जीव निर्जीव, पवनको सङ्गीत अनि पुष्पको नाच, साथै ऋतुहरूको मायालु दृष्टिले हामी माझ एउटा मिठो कसिलो सम्बन्ध बन्यो, अटुट, अफुट, अदृश्य रूपमा। मैले विगत जीवनबाट पारपाचुके लिन कठिन परिस्थिति थियो। उसले नवजीवनको निर्णय तारतम्य गर्दा नगर्दै हामी सँगै एकैसाथ थाहा नपाए कोसौँ माइल वर आइपुगिसकेका थियौँ। सायद यसको भनक कुनै तेस्रो मुटुमा पुग्न पाएन। सायद यसको भनक कुनै तेस्रो मुटुमा पुग्न पाएन। एक अर्काको सामिप्यता, हेराइको प्रहार अनि मुस्कानहरूको हाम्रो दैनिक आहार बनेका थिए। यस्ता प्रहरहरूले हृदयमा कति सजिलो र निष्पीडा अनुभव हुन्छ नि। सयौंपल्ट कैयौं पलहरू, लाखौं घुम्तीहरू निमेषभरमा नै बिताएर जीवनका साँचा झुटा वाक्यहरू बोलेका थियौँ। पूर्ण अपूर्ण सपना विपनाका विचारहरू कसेका थियौँ। पाउने हराउने, प्राप्ति त्याग बलिदानका कसमहरू साटेका थियौँ। सम्झिँदा हृदयमा आलै छ। कुनै पलको मनोरम भेटहरूमा हाम्रो सपनाले विपनाको रूप लिन नपाउने कटु सत्य प्रकट भइदिँदा पुनर्जन्मको पुकार गर्दै यस जन्मको पीडा सहन गर्ने सामर्थ्य बटुल्दा एकअर्काको कसिलो बाहुपासमा अडिसिएर अनगन्ती मोतीका दानाहरू साटेका थियौँ। अब ती पलहरू हाम्रो जीवनको सर्वश्रेष्ठ पल बनेर हामी सँगै बाँच्नेछ, सँगै मर्नेछ, कसैलाई थाहै नदिई अबेरसम्म। समयको रफ्तार, संसारको नियम, दुनियाँको अव्यवस्थित तारतम्य, अनेकौं परिकल्पना र मनोकल्पनालाई बिछोलेर यहाँ आइपुग्दा तितो सत्यको गाढा रस हामी सामु थियो। हाम्रो सफल प्रेमको असफल जीवन कथा व्यवस्थाको चपेटामा लाचा थियो। अनायासै हृदयको गतिले शङ्खध्वनि गरायो। हामी एकै संसारका दुई भिन्न भिन्नै ठाउँमा बाँचेका छौँ। समय र व्यवस्थाको दूरी तय गरेर हाँसेका छौँ, बाँचेका छौँ। आज सयौँ, कैयौँ, लाखौँ, करोडौँ बाचा बन्धनहरू तोडेर परिस्थितिको दास दुई मानव मुटु संसारको दुवै कुनामा अलग अलग बेग्ला बेग्लै आवाजमा ढुकढुकिरहेका छन्। विश्वास राख्दछु, विश्वास राख्दछु, यो ओठ मुस्काउँदा उसले पनि हाँसेको होस्। विश्वास राख्छु, यो ओठ मुस्काउँदा उसले पनि हाँसेको होस्। यो मन रमाउँदा उसले पनि रमाएको होस्। नत्र त सबै गलत हुनेछ, सबै उल्टा हुनेछ। फेरि क्रमशः जीवनका तन्तुहरू जोडिएर फेरि अर्को नटुङ्गिने व्याख्या बन्नेछ। यो कस्तो सम्बन्ध? फेरि कहिले नटुङ्गिने कथा बन्दछ। धन्यवाद। तपाईँलाई मेरो कविता कस्तो लाग्यो है? यो कविता सुनेर हजुरहरूले पक्कै पनि प्रतिक्रिया राख्नुहुनेछ। फेरि अर्को विषयमा तपाईँसँग अवश्य भेट गर्नेछु। तबसम्मको लागि बिदा दिनुहोला। खुसी रहनुहोस्। नमस्ते। बिदा।